सबैजनालाई
धेरै पछाडि देखिनु भयो दाइ, कहाँ हेर्नु भएको थियो?
म चाहिँ अहिले सोहरूतिर बिजी छु।
सोतिर व्यस्त हुनुहुन्छ। कस्तो भइरहेछ हुन्छ नि अहिले त हुन्छ नि, आज अमेरिका हुनुहुन्छ नि, भोलि कतार, पर्सि नेपाल होइन, कस्तो भइरहेछ?
राम्रो भइरहेछ। अब सबै दर्शक श्रोताको माया हो, जहाँ जहाँ बोलाउनुहुन्छ त्यति गइरहेको छु। र विशेष गरी यो वैशाख 5 गते चाहिँ भक्तपुरमा सबैजनालाई इन्भाइट छ। यो चाहिँ Pramod Kharel Parampara band and with Durgesh Thapa live concert चाहिँ वैशाख 5 गते चाहिँ हामी यो भक्तपुरमा चाहिँ गर्दैछौँ भव्य तरिकाले। सबैजनालाई अहिले नै चुडे निमन्त्रणा।
के के हुनेवाला छ अलिकति बताइदिनु न।
त्यही हो, अहिले फर्स्ट टाइम चाहिँ हामी प्रमोद दाईसँग चाहिँ कोल्याब गरेर चाहिँ वैशाख 5 गते चाहिँ हामी यो सो गर्दैछौँ काठमाडौँ भक्तपुर सल्लाहगारीमा। र अरू सोभन्दा अझ फरक हुनेछ योपालि चाहिँ।
आज यहाँ आउनुभएको छ नि मास्टरले जुन टिजर हेर्नुभयो, यो चाहिँ कसरी आइपुग्नु भयो, टिजर कस्तो लाग्यो?
होइन, अब प्रियङ्का साथी हो, साथीले केही नयाँ काम गर्दैछ भने सपोर्ट गर्नुपर्छ। एज अ उहाँले मलाई इन्भाइट गर्नुभएको थियो, आएँ, राम्रो छ, अल the best. सबै मास्टर होल टिमलाई चाहिँ अल the best भन्न चाहन्छु।
अब दाइ अहिले अलिक व्यस्त पनि हुनुहुन्छ, विशेष गरी कन्सर्टहरू धेरै व्यस्त हुनुहुन्छ। अब वर्ल्ड टुर चाहिँ कहिले गर्दै हुनुहुन्छ? अब वर्ल्ड टुरमा केही चर्चा अब कहिले अब फेरि
वर्ल्ड टुर गरिरहेको छु अहिले पनि। अस्ति भर्खरै थाइल्यान्ड गएर आएँ, त्यसपछि त्यहाँभन्दा अगाडि युके गयो, अस्ट्रेलिया गयो, युएस गयो, अझै पनि युरोप क्यानाडाहरू जान बाँकी नै छ। र टाइमको सेड्युल मिलाउँदै हिँडिरहेको छु। अब यो मलेसिया जाँदैछु र धेरै ठाउँमा घुमिरहेको छु दर्शक श्रोताको माया।
अब अहिले विशेष गरी नयाँ सरकार पनि बनिरहेको छ, नयाँ सरकार आइरहेको छ, यो सरकारले चाहिँ कसरी हेरिरहनु भएको छ, काम कारबाही कस्तो लागिरहेको छ?
यस्तो अब भर्खरै नयाँ नयाँ सरकार आइरहेछ, काम गर्नु बाँकी नै छ, काम गरिरहनु भएको छ। हामी सबैले भन्ने नै त्यही हो, सबैको राम्रो होस्, सबैले राम्रो काम गर्नुहोस्, त्यही नै हो। हामी अब बाहिरबाट हेर्दाखेरि पनि राम्रो देखियोस्, सबैजनालाई बराबर हेर्नु चाहन्छ।
दाइको पनि घाँटीमा ठुलो सिक्री छ होइन, अहिले पछिल्लो समय बजार एकदम यो बयलपुर छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो सुन विशेष गरी अहिले बालेन सरकारको सुन काण्ड भनेर आइरहेको छ नि, कसरी हेर्नु भएको छ?
त्यो अब विषयमा चाहिँ मलाई थाहा भएन, मैले चाहिँ अब थोरै लगाइरहेको छु, मैले त्यस्तो धेरै छैन। अब त्यही हो, त्यो विषयमा अरूको विषयमा व्यक्तिगत विषयमा चाहिँ अब खासै बोल्नु उचित पनि लाग्दैन। अब उहाँहरूले कसरी कमाउनु भयो, के गर्नुभयो भन्ने कुरा आफ्नो आफ्नो सोच हुन्छ।
जसरी उहाँहरू एक्सनमा उत्रिनु भएको छ नि, यसले चाहिँ भविष्यमा कस्तो होला जस्तो लाग्छ?
भविष्यमा त भविष्य कसले देखेको छ र होइन? अब भविष्यले मैले मेरो आफ्नै देखिरहेको छैन होइन, कतिखेर कहाँ भविष्य ध्वस्त हुन्छ, कहाँनिर कहाँ के हुन्छ भन्ने कुरा। अब भविष्यको कुरा चाहिँ भविष्यले नै बताउला। जहाँसम्म लाग्छ अब राम्रो गर्नुहोस्, राम्रो गर्दै हुनुहुन्छ भन्न चाहन्छु।
अब दाइको हरेक गीतहरू होइन ट्रेन्डिङमा आउँछन्, हरेक गीतले दर्शकहरू चाहिँ भनौँ न होइन तान्ने हुन्छ। अब अर्को नयाँ गीत कहिले आउँदैछ?
नयाँ गीतको वर्कआउट भइरहेछ, हामी कामहरू गरिरहेछौँ धमाधम। अहिले चाहिँ अब विशेष गरी अब हाम्रो चाहिँ सोहरू धेरै भएको हुनाले सोहरूतिर मात्रै विशेष टाइम दिइरहेको छु। त्यो भएको हुनाले अब लगभग 2-3 महिनामा चाहिँ हामी अब नयाँ गीतको तयारीमा छौँ। त्यो विशेष आउँछ, दर्शक श्रोताले सुने भन्दा फरक तरिकाको हामी चाहिँ गीतहरू ल्याउने चाहिँ तयारीमा छौँ।
हस्, धन्यवाद।
हस्, thank you, thank you so much.
पिउने कि नपिउने?
एउटा फोटो खिच्नु पर्दैन है म कहिले।
पिउने मान्छे चाहिँ।
चुवाक मास्टरनी हो, सेक्सी मास्टरनी हुनु परेन त। ल जाऊँ बाहिर,
एउटा फोटो लिउँ न मास्टरको अगाडि।
आऊ न त।
धन्यवाद सम्पूर्णलाई नमस्कार अनि नव वर्ष 2083 सालको शुभकामना पनि छ। आजको यो अब खुसी सबै जित दाइले सबै भनिसकिहाल्नुभयो हाम्रो यता भित्रको कुरो। मास्टरनीको पोस्टर टिजर हेरिसक्नु।